देमा हुनुहुन्छ यहाँ चाहिँ, खुद्द मेरो देमा ठुली आमा।
ए यस्तै डोको बोकाई खोको बोकाई के गर्नु अब।
सक्यो भाइ 2 लिटरको उयो पनि कोको कोला पनि। हाम्रो यतातिर चाहिँ मेरो
हेलो सेवा सेवान्ने सम्पूर्णमा म चाहिँ फेरि नयाँ भिडियो लिएर आइसकेको छु म र मेरो भाइसँग हैन। सो म चाहिँ आज पुरा जाँदैछु देमाको बारीमा हैन, पुरा पानी झरीमा भित्दै भित्दै भाइसँग हैन। भाइले साइकल कुदाइरहेछ अनि म चाहिँ मजाले दाइ पानी भित्दै हैन, टुप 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 पानी दिइरहेको थियो। अनि म चाहिँ पुरा भाइलाई भन्दै पुरा भाइसँग हैन, पछाडि बल्ल बल्ल भाइसँग हिँड्नु पाएको भन्दै पुरा भाइ चाहिँ कुदाउने म चाहिँ चढ्ने सवारी त म चाहिँ। अनि हामी दुईजना चाहिँ गएको देमाको अदुवा बारी रोप्नुको लागि हैन। अदुवा रोप्नुको लागि धेरै दिनदेखि बोलाइराख्नु भएको थियो अनि आज खेतला पनि छ अरे, त्यही भएर सो हामी दुईजना चाहिँ जाँदैछौँ होइन। भाइले चाहिँ सर मलाई तानिरहेछ साइकलमा होइन। यो चाहिँ डेलो बस्तीको रोड हो अनि हामी चाहिँ जाँदैछौँ डेलो बस्तीदेखि अलिक पछाडि, त्यो पनि डेलो बस्ती नै भन्छ। अनि यो चाहिँ हामीहरूको बाटो ओह्रालो होइन, त्यही भएर भाइले सर लगिरहेछ उफार्दै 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 होइन। मलाई चाहिँ किनकि मलाई डर पनि लाग्दै थियो धेरै दिन बादमा साइकल कुदाएको। अनि यहाँ चाहिँ पुरा उकालो बाटो भेटेको थियो, पुरा भाइले सक्छस् भनेको त पुरा सक्दो रहेछ मेरो भाइले होइन। म त मरिगएको थिएँ डरले, किनकि उँधोपट्टि गड्डा छ, त्यहाँ गड्डामा घुसाइदिन्छ भनेर। तर लग्यो यो बाटो पनि पार गर्दै मेरो भाइले। अनि अगाडि चाहिँ भेट्नेवाला छ हाम्रो डेलो बस्तीको स्कुल, यानि कि बालकालमा पढेको स्कुल होइन। यो अगाडि देखिने चाहिँ हाम्रो स्कुल हो। यहाँदेखि पुरा सर स्कुल पार भएर जाँदै हामी चाहिँ स्कुल पार भएर होइन यता नानाहरूको घरतिर सर मकै बारी अदुवा बारी हुँदै हुँदै जाँदैछौँ होइन। भएर म चाहिँ अब देमाको घर आइपुग्न आँटिसक्यौँ। यो चाहिँ काकाहरूको घर हो। सो हामी आइपुग्यौँ भन्दा
हामी त कुखुरा मार्दा मात्रै आइपुगेछ अरे। खेत लगाएको मान्छे खेत लगाले रोपिसक्नु आँटेछ कि। हामी त कुपमेन बसिन्छ भाइ, कुपमेनको लागि। यहाँ कत्रो भाले मारिरहेको रहेछ। ओ भाले अरे पछि आयौ मेरो भाइले यो अदुवाको लागि के अरे अदुवा रोप्नेलाई। ओ अन्डा फुल्दै अन्डा पार्दै गरेको पछि माऱ्यो क्या ला, यसले त छेर्यो। कुपमेन बस्छु म अब। हामी चाहिँ कुपमेनको काम भेटाएको छु कि म खेत लगाएको मान्छेले। आलु छिल्नु पर्ने, आलु आलु तातै रहेछ, सबै छिल्नु पर्ने। कतिजना छौ? कतिजना लाउँछ? गयो कि दाजुलाई। हाम्रो चाहिँ पुरा अहिले यहाँनिर यत्रो बगान रोपिसकेका छौँ। अनि त्यहाँदेखि अब दोस्रो बारी जानेवाला छौँ। अनि यहाँनिर हुन्छ मेरो मामा श्री, पुरा कुहियार खाँदै गोरु जोतिराख्नु भएको छ एनर्जी लिँदै। अनि यहाँ मामा एकजना हुनुहुन्छ। अघि चाहिँ भिडियो बनाउनु सकिनँ किनकि म अलरेडी लेट आएको थिएँ। यहाँ हेर्नु अरुणाचलको अदुवा, यो चाहिँ डेङ हो। अनि यहाँ चाहिँ पुरा अदुवा लगाइसकेको हामीले। ऊ त बाल्टी पनि ल्याइदिनु है। सो साथीहरू मेरो चाहिँ देमाको घरमा आई होइन, आलु छिली आई, अन्तखेरि अदुवा लगाई पसिना पसिना निकाल्दै अन्तखेरि अब डोको बोकेर हामी फेरि चल्दिने अर्को बारीमा। सो यो चाहिँ हेर्न पसिना कस्तो बग्दैछ। अनि अब चाहिँ जाने हो हामी दुसरा बारीमा। यो चाहिँ मेरो देमाको अदुवा बारी। देमाहरूले फर्स्ट टाइम आज फर्स्ट रोपेको। म खान्छु यो, मेरो लागि हो नि। किन अनुहार लुकाएको हो? कोको कोला खाँदै हिँड्दै म चाहिँ। कता जानुभएको? ए ऊ त भाइ तिमी? ए सबैको चप्पल नै हराएको? यता चाहिँ के हरायो? यहाँ चाहिँ घरको मालिक नि।
मालिक नि को हो? यस्तै हिँडिँदैछ।
मेरोतिर छैन, अलिक यतातिर चाहिँ अलिक के भन्छ अदुवाबारीतिर नि बुलेट के के भन्छ यिनीहरूको नाम पनि थाहा छैन। टिभीएस आउने गर्छ यता हेर्नु न। हाम्रोतिर घरभित्र पनि छैन, यता बारी बारीमा आइपुग्छ कि। सो अब जाएंगे नेक्स्ट बारी। थालबाटीहरू त यहाँ छ त। यहाँ दिनु त्यो उयो दिनु न बाल्टीको चाहिँ अदुवा चाहिँ मेरो होला यो बाल्टीको त। सो अब जाएंगे हम दूसरा बारी में।
ऊ बिउ उहाँ छ बिउ छ उसको चाहिँ।
यहाँनिर छ हाम्रो पुरा
हुन्छ भन्दैछु त।
खै कतापट्टि?
कपडा देखे मेरो।
कपडा देखो, यहाँनिर चाहिँ पुरा बिउ छ एकदम कुनामा लुकाएर। हामी जाने वाला छौँ दूसरा जाएंगे अभी हम लोग दूसरा बाड़ी रोपेंगे और उसके बाद में फिर तीसरा बारी जाएंगे भन्नु अरे नि त।
भाइ भाइ आफ्नो आफ्नो यहाँ
लिम्बूको घरमा खाऊँ न। सम्म चाहिँ एउटा के अरे सीताफल भेटाइन खाएर मुख देखाउँदै देखाउँदैको। यहाँनिर राई लिम्बूको घरको वरिपरि यस्तो देखिन्छ। यो चाहिँ हाम्रो रन्जित दाजुको बेको लागि होला यो सुँगुर। रन्जित तपाईँको बेको लागि होला है त्यो सुँगुर त।
के बिसीको लागि नौरनको लागि भन्छ
अझै बिसुको नरन गरेको छैन कि नि?
अन्त बिसीको नौरनको लागि भन्छ।
त्यही त। खोइ तपाईँको पालेको पनि हुनु पर्यो नि त नि।
अनि उसले त अब कहीँ किनेर दिनु पऱ्यो नि त।
गोविन्दले अस्ति दिएको नि साँच्चै गोविन्द दाजुलाई। यहाँ हेर्नु न हाम्रो भाउजूहरूको नि कहाँ छ दाजुहरू, यहाँनिर सेतै फुलेर मर्नु आँटिसक्यो। भाइ सबसे पहिले आएर कुखुराको मिट खाएको अरे नि त। तिमीले चाहिँ भेटेनौ? ए उयो जाउ न चाङमा। अब अहिले पोखी जालाई वा चालु भएर काँक्रा तिमीले राखिरहेको थियौ, हामीले त अघि खाइसक्यौँ त। अनि ल्याउ म बोकिदिन्छु, आऊ।
ये हमार जगह है।
तुम्हारी जग्गा है लौ। ला अर्कोले पनि पुरा काँक्रा बचाएर ल्याएको इत्रो इत्रो टाउको, दुईजनाले काँक्रा बचाएर लिएर आएछ। खेतालाको चाहिँ पुरा भात खुवाइ चलिरहेको छ। यहाँ ब्रोले खाइसकेर पनि जाँदैछ। लेकिन यो चाङ बनाएर ठिक गरेछ है, भात खानुको लागि बस्नुको लागि। भान्से मान्छेले सबसे फास्ट खाइसकेको छ अरे नि त।
मान्छेले मासु मासु खाएको नि त।
मासु होइन घिउले तानेको, घिउ र मासु।
फुटबल जत्रो पेट भइरहेछ मान्छेको।
भित्र भित्र।
त किटलीमा पानी लिएर।
साथीहरू हाम्रो चाहिँ खेतला छुट्टी भइसकेको छ आजको। आजको चाहिँ अलिक दिनमै छुट्टी भयो, किनकि बिहान लेटमा आयो भने नि नन स्टप काम गरायो भने त आज घाम लागेन। सो त्यही भएर अनि हामी चाहिँ हिँडेको मेरो खेतलापाटी, ए मेरो खेतलापाटी अरे ऊ त्यहाँनिर अगाडिको के भन्छ सानो सानो खेतलाहरू चाहिँ त्यहाँ पुगिसकेको छ। बाँकी खेतला घरमै, देमा घरलाई चाहिँ टाटा बाई बाई गर्नु चाहिँ हिँडेको कि अघि कन्टिन्यू भिडियो चाहिँ बनाउनु सकेन, किनभने ब्याट्री नै डाउन थियो। चार्ज लगाएको त्यही पनि चार्ज भएन रहेछ। बिजोग छ जिन्दगी मेरो। सो साथीहरू अब चाहिँ फेरि मिलते हैं दूसरा भिडियो में होइन। सो साथीहरू सबैलाई भनिराख पर्दैन होला यस्तो गर्नु चाहिँ अरे, लाइक कमेन्ट सेयर चाहिँ जरुर गरिदिनु होला। सो बाई बाई, फिर मिलते हैं नेक्स्ट भिडियो में।